आज चाहिँ बनाउँदै गरेको साग पकौडा झोल। यो साग खाएकोले चाहिँ वाक्क भयो नि त, भुटुवा झोल मात्रै कति खानु होइन। आज चाहिँ डिफ्रेन्ट स्टाइलमा ट्राई गर्नु पऱ्यो भनेर बनाउँदैछु। पहिला सागको पकौडा बनाउने, पकौडा बनाउनु त बेसन त चाहिहाल्यो होइन। र हल्का जिरा पाउडर पनि लगाएको छु होइन, अन्त गार्लिक पाउडर। अन्त ल यसलाई चाहिँ मजाले मिक्स गरेपछि यस्तो हुन्छ। अनि प्याजलाई चप गर्ने, यो चाहिँ अहिले ग्रेभीको लागि भने यहाँ मैले अघिको पकौडालाई ड्याङ्की ड्याङ फ्राई गरेँ यसरी होइन। अन्त यतिको रातो रातो भएपछि चाहिँ निकाल्ने। ल अब अर्को लट पनि हालेपछि हाम्रो पकौडा रेडी भयो। र अब चाहिँ अन्त जिरा लगाएर प्याज लगाएँ होइन। र बाजेको चाहिँ पकौडा फेभरेट हो। र यो पकौडा चाहिँ म डल्लै हाल्दिनँ होइन, आधी चाहिँ राख्छु त्यतिकै फ्राई मात्रै खानुको लागि। अनि ल हाम्रो यसमा चाहिँ टमाटर लगाएपछि मजाले भुट्नु पऱ्यो, पानी लगाउने। हाम्रो हेर्दै हेर्दै नुन लगाएपछि त हाम्रो रेडी हुन्छ होइन। पकौडा हाल्यो, धनियाँ। ल हेर्नुहोस् त, यस्तो दामी गाइस, हेर्नुहोस् त, खाउँ खाउँ लाग्दो देखेन नि त। अनि चाहिँ म चाहिँ गएँ बाजेलाई लिनु, अत्तालिएर लिएर आएको। बाजेले पनि रायब रायब भनिरहेको थियो नि त। रायब भनेको चाहिँ भोक लाग्यो, भोक लाग्यो भनेको। ल हेर्नुहोस् त, यस्तो दामी, अन्त यस्तो मजा आयो नि खानु चाहिँ। साँच्ची भनेको गाइस, मैले ढाँटेको चाहिँ होइन। तपाईँले एकपल्ट ट्राई चाहिँ गर्नु होला। र कस्तो के लाग्यो आजको भिडियो कमेन्ट गरेर भनिदिनु। Thank you guys for watching. Bye bye.